ल सबैजना पढौँ क्लास 10 को one of the very important topic यानि सर्कल है। Circle one of the exam point of भ्यूले पनि एकदम इम्पोर्टेन्ट छ। लगभग हामीले 4 देखि 5 मार्क्सको क्वेसनहरू यहाँ सोधिरहेको छ हैन। सो कहिलेकाहीँ मेनली सोध्ने भनेको एउटा प्रब्लम सोध्छ, कहिलेकाहीँ एउटा डिफिनेसन र रिलेसन सोध्छ है। हामीले दुई चार थ्योरम जुन पढेको छौँ इन्सक्राइब र सेन्ट्रल एङ्गलको बिचमा है, त्यो थ्योरममा कहिलेकाहीँ रिलेसन र त्यही बेसमा एउटा प्रब्लम र भेरिफाई एक्सपेरिमेन्टली गरेर लगभग 4 देखि 5 मार्क्सको क्वेसन आइरहेको हुन्छ। सो ढिलो नगरिकन मैले यो च्याप्टरलाई सुरु गर्न चाहन्छु र सबैजनालाई कपी कलम निकाल्नु होला। र यो क्वेसन हामीले किताबभन्दा पनि हामीले इक्जाम एसईईको मोडेलमा कुन कस्तो क्वेसन आइरहेको छ त्यसलाई नै फोकस गरेर हामीले सुरु गर्छौँ है। सो किताब कपी निकाल्नुहोस्, नेपाली इङ्ग्लिस मिडियममा दुइटैमा छ, मजाले पढ्नु होला होइन। नबुझेको कुराहरू नेपालीमा पनि पढ्नु होला, किनभने हाम्रो एसईईमा कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि इङ्ग्लिसमा क्वेसन मिस्टेक हुन्छ तर नेपालीमा राइट हुन्छ है। Sorry, let's start the topics. Name the circle. सर्कलको भन्ने पहिला फर्स्टमा क्वेसन हेरौँ, सबैले पढौँ। सो क्वेसन नम्बर 1 यस्तो प्रकारको छ। Question is saying that in a circle there are 4 points. एउटा सर्कलमा चारवटा पोइन्ट छ र त्यो पोइन्टको नाम के हो त? एमयुएसए, मुसा भन्ने चारवटा बिन्दुहरू छ अन्त सर्कमफ्रेन्समा है। सर्कलको परिधि भनेको सर्कमफ्रेन्समा। यदि एमयुए र MSA are the angle of circumference, दुईटा एङ्गल चाहिँ सर्कमफ्रेन्समा छ भने क्वेसनले के भनेको छ, यदि दुईटा सर्कमफ्रेन्सको एङ्गलको रिलेसन के हो भनेर क्वेसन सोधेको छ। ल यो क्वेसनलाई अब सबैले लेखिसक्नु होला। अर्कोमा के दिएको छ त, एमयुए र एमएसए को एङ्गल दिएको छ भने फाइन्ड the angle MUA के होला भनेर पत्ता लगाउनुले भनेको छ। र अर्को verify experimentally that the angle at circumference standing from same circle arc of circle are equal है। इन्सक्राइब एङ्गल अथवा एङ्गल एट सर्कमफ्रेन्स भनेको एउटै कुरा हो। अब त्यो भनेको के हो भन्ने कुरालाई अब हामीले के गर्छौँ त, अब यही कुरालाई मैले क्वेसनलाई यता गरेँ, पहिला बनाउँछु के त चित्र है। सबैले बनाउनुहोस् के त, एउटा हामीले फर्स्टमा बनाउनु पर्ने हुन्छ त सर्कलको चित्र। यहाँ मैले सर्कलको चित्र बनाइदिएँ है। सबैले चित्र बनाउनुहोस् है। आफूले पेन्सिलले जहिले पनि कम्पासले बनाउनु होला। कम्पासले एउटा बिन्दुमा राखेर बनाएको एङ्गल कहिले पनि मिस्टेक हुँदैन है। त्यही भएर कम्पास युज गर्नुहोस्। र यसको मैले बिचको एउटा बिन्दु दिएँ, यहाँ बिचको मैले बिन्दु दिएँ, यसरी ओ भन्ने सेन्टर दिएँ है। ल यो सर्कलमा अब क्वेसनले के भनेको छ त, एमयुएसए चारवटा पोइन्ट छ अरे, चारवटा पोइन्ट चाहिँ हामीले बनाउनु पर्यो। ल हेरौँ, यहीबाट बनाउँछु म। एउटा के छ, एम यु एस ए, चारवटा पोइन्ट चाहिँ बनाइदिउँ है। अब एङ्गल बनाऊ, एमयुए र एमएसए भनेको दुईटा सर्कमफ्रेन्सको एङ्गल बनाऊ। At the are the angle of circumference. चित्र बनाऊ, चारवटा पोइन्ट दिनुहोस्, जहाँसुकै पोइन्ट दिन पनि पाइयो होइन, त्यही यही ठाउँमा दिनुपर्छ भन्ने छैन। आफूले यहाँ मैले एउटा पोइन्ट दिएँ, एउटा यहाँ दिएँ र एउटा यहाँ र एउटा यहाँ दिएँ। त्यसपछि अब स्केल लिनुहोस्, स्केलले ट्याक्कै जोड्नु पर्यो है। एमयुए चारवटा बिन्दुलाई के गर्नु पर्यो त, सर्कल चारवटा पोइन्टलाई अब जोडिदिनु पर्यो। एमयुए भनेको ट्याक्कै यस्तो है। जुन जब हामीले एङ्गल सोध्यो भने के सम्झिने भन्दाखेरि एमयुए एङ्गल सोध्यो भने हामीले बिचको अक्षर हेर्ने, यु भन्ने एङ्गल बनाएको छ, अर्को एमएसए भन्ने एङ्गल बनाएको छ है। दुईटामा के छ त, एमए र एमए कमन छ कि नै, एमए। सो एमएबाट नै हामीले के बनाउनु पर्यो त, एमएसए भनेको एमबाट सुरु गरेर यसरी, सरी एमबाट सुरु गरेर यस अनि त्यसपछि ए, यसरी बनाउन पाइयो है। यसरी हामीले चित्र पहिला बनाउने, चित्र क्रिएट गऱ्यो भने लगभग सकियो कि। अब क्वेसन नम्बर एमा के भनेको छ त, अब यही सर्कललाई तपाईँहरूले नै सर यसरी तपाईँले बाङ्गो बनाउनु भयो, सिधा बनाउन पनि पाइयो नि त, होस् मजाले अरू पनि बनाउन पाइयो। यही सर्कललाई मैले अब हेरौँ, यही सर्कललाई तपाईँले यस्तो बनाउन पनि पाइनुहुन्छ है। ट्याक्कै मैले एमए एमए भन्ने दुइटैमा कमन छ भने एमएलाई मैले के राखिदिन्छु त, तलै राखिदिन्छु है। सपोज मैले यहाँ राखेँ एम र यहाँ ए अनि यु अनि यस, यसरी राखिदिए पनि केही फरक पर्दैन। अब तपाईले जोड दिनुहोस्, एमयुए भन्ने एमएएस एमयुएसए मुसा भइ नै हाल्यो। त्यसो भए एमएबाट के गराउनु पर्यो त? एङ्गल बनाइदिउँ। एमयुबाट ए, त्यसपछि सेन्टरमा पास हुनै पर्छ भन्ने छैन है, टच भइसकेको छ। ल, यसरी एङ्गल बन्यो, यो भन्ने एङ्गल। सो मैले के भनेको थिएँ भन्दाखेरि सर्कमफ्रेन्समा बनेको एङ्गललाई हामीले के भन्छौँ? Angle at circumference. यो जुन माथिको एङ्गल बने नि, यसैको नाम के हो? यो ही दुईटा एङ्गलको नाम के हो त? एङ्गल एट सर्कमफ्रेन्स है, एङ्गल एट सर्कमफ्रेन्स। अथवा यसको अर्को नाम के बुझ्नु भन्दाखेरि बाबु कहिलेकाहीँ भन्छ इन्स्क्राइब एङ्गल। यसको नाम के हो रे? इन्स्क्राइब एङ्गल यी भनेर पनि भनिन्छ, एउटै कुरा हो, सेम थिङ्स, जस्तै राइस र भात भए जस्तै। सो मैले के भनेको थिएँ त? यमी एउटै आर्कबाट, एमए भन्ने आर्कबाट दुईटा सर्कमफ्रेन्समा बनाएको एङ्गल के हुन्छ त? फर्स्ट थ्योरमले के भन्छ? एउटै आर्कबाट बनाउनुहोस्, दुईटा सर्कमफ्रेन्समा बनाएको एङ्गल के हुन्छ? इक्वल हुन्छ। तर एउटा सेन्टरमा बनाएको एङ्गल र एउटा सर्कमफ्रेन्सको भइदिया भए सेन्ट्रल एङ्गल के हुन्छ रे? डबल। त्यति हो फरक, अरू केही छैन। ल, यही कुरालाई अब के भनेको छ त? क्वेसन नम्बर एमा भनेको छ यसको रिलेसन के हो त? यो दुईटाको रिलेसन भनेको सम्बन्ध के हो? यो डबल हो कि ट्रिपल हो कि चार गुणा बढी हो कि बराबर हो भनेर लेख्नलाई भनेको छ। सो एक एन्सर हामीले के लेख्न पाइयो भन्दाखेरि एको रिलेसन इक्वल्स टु एङ्गल लेख्ने है, एङ्गल एमयुए, एमयुए बिचको अक्षर हेर्ने, यु छ भने युमा एङ्गल बन्नु पर्यो। अर्को के छ त? MSA is equals to angle MS, दुईटा एङ्गल के भयो त? बराबर हो। सक्यो, अरू केही लेख्नु पर्दैन, 1 मार्क्स। तर सेन्ट्रल एङ्गल आइदियो भए ठ्याक्कै हामीले डबल लेख्नु पर्थ्यो है। लगभग देखेकै होला हैन, चित्रमा मजाले देखिरहेकै छ, त्यस्तो कमी कमजोरी छैन, बनाउनु होला। अब यही कुरालाई म अब के गर्छु त? अब क्वेसनले अर्को हेरौँ, अर्को क्वेसनको एन्सर के दिएको छ त? लगभग एउटा भइसक्यो। यो चित्र हामीले बनाए पनि दुईटै राइटै हो है, त्यसैले हामीले रङ बन्न पाइँदैन। यो एङ्गल र यो एङ्गल भन्दा पनि एउटै कुरा हो। र क्वेसनले के दिएको छ त? एमयुए भन्ने एङ्गल एमयुए यसको भ्यालु कति छ त? 6x plus 10 degree दियो रे। कुनै एमएसए को एङ्गल कति छ त? यसको भ्यालु 7x minus 10 degree छ भने एक्सको भ्यालु एमयुए यो एङ्गल कति होला भनेर क्वेसन सोधिएको छ है। ल, यही कुरालाई अब सल्भ गरौँ। Now for question number B, B को लागि solution here. Angle MUA is given कति दिएको रहेछ त? 6x plus 10 angle MSA is equals to 7x minus 10 degree, यही त दिएको छ। त्यसो भए यो एङ्गल कति होला भनेर, यसको भ्यालु कति होला भनेर पत्ता लगाएछ। एक्सको भ्यालु पनि होइन है, यो एङ्गल भन्यो भने एक्स मात्रै निकालेर छोड्ने होइन। Now we know that, now we know, हामीलाई थाहा छ एङ्गल एमयुए बराबर के हो त? एङ्गल एमएसए। भ्यालु हालिदिउँ, 6x plus 10 equals to 7x minus 10। अब ठुलो कुन छ? 7 छ भने 7तिर पठाइदिउँ, प्लस 10, यो माइनस 10लाई यता पठाऊ, minus becomes plus 7x minus 6x or 10 plus 10 is 20 degree equals to x, therefore the value of x is equal to 20 degree। कहिलेकाहीँ यति मात्रै पत्ता x को भ्यालु पत्ता लगाऊ भनेर मात्रै सोधेको हुन्छ, तर अर्को क्वेसन के भनेको छ अब यसमा जाउँ। Therefore angle MUA बराबर MUA भनेको कति हो त? 6x plus 10। So you have to put the value 6 into 20 plus 10 is equals to 12 120, 120 plus 10 भन्यो भने 130 डिग्री है। सो यसको भ्यालु एमयुए को एङ्गल कति आयो त? 30 डिग्री। अब एमएसए सोध्या भए यहाँ भ्यालु हालिदिनु पर्थ्यो, यसमा पनि भ्यालु हाल्दा सेम एन्सर आउँछ है। 7 इन्टु दुइटैको एङ्गल बराबरै हुन्छ, 7 इन्टु 20 -10, 7 दुना 14, 120बाट 140बाट 10 घटाउनुहोस् त 130 नै आयो। दुईटा एङ्गल के हुन्छ? बराबर आउनै पर्छ है। बराबर आएन भने यो मैले एन्सर गल्ती निकालेँ भनेर सोचिहाल्नुहोस्। ल, यसको 3 मार्क्स लगभग गरिसक्यो। अब अर्को क्वेसन हेरौँ है। सो अर्कोको लागि के भनेको छ त, यसलाई म तल झार्छु। अब हेरौँ सी नम्बरको क्वेसन के भनेको छ, हेरौँ है, पढौँ। तपाईँहरूले देखेको छ नि क्लियर? यतिको त देखिन्छ मजाले। र सीको question is saying that verify experimentally रे, verify experiment angle at circumference standing on the same arc। एउटै आर्कबाट बनाएको एङ्गल एट सर्कमफरेन्स अथवा इन्सक्राइब एङ्गल के हुन्छ त? बराबर छ। यानि एउटै चापबाट बनाएको परिधिको कोणहरू के हुन्छ? बराबर हुन्छ। नेपालीमा परिधि कोण भनेको इन्सक्राइब एङ्गल अथवा एङ्गल एट सर्कमफरेन्स हो। अब क्वेसन कन्डिसन के राखेको छ? दुईटा सर्कल बनाउँदाखेरि रेडियस कम्तीमा 3 सेन्टिमिटर हुनु पर्यो है। 3 सेन्टिमिटर भन्दा सानो हुनु भएन। 3 सेन्टिमिटर हुनु भनेको कम्तीमा एउटा सर्कल अलिक ठुलै हुनु पर्यो है। ल, अब चाहिँ यसको लागि बनाऊँ। यसको लागि म सबै सेटअप निकाल्छु। यहाँ मैले बनाएँ के त, निकाल्छु compass, where is mister compass, compass निकालेँ। ल, अब तपाईँले लाग्ला सर 3 सेन्टिमिटरको त बनाउनु पर्यो। सो 3 सेन्टिमिटर भनेको कति हो त? कम्तीमा रेडियस यति हुनु पर्यो, 3 भन्दा अलिक बढी है। सो यतिको सर्कल हुनु पर्यो, हो कि नै? ल, अब म के गर्छु त, ट्याक्कै सबैले अब तपाईँहरूले पेन्सिलमा बनाएर गाह्रो हुनसक्छ, 3 भन्दा पनि अलिक म ठुलै लिन्छु है। ल, अलिक ठुलै लिएँ। अब के बनाउँछु त म सर्कल। सर्कल बनाउँदाखेरि तपाईँले पेन्सिलमा ट्याक्कै चुच्चो राख्ने र कपीलाई घुमाइदिने कि यो घुमाउन जहिले पनि हामीले समाउने पेन्सिलको यो कम्पास यसरी समाउने होइन, यो पेन्सिल यो चुच्चो छ नि विदाउट पेन्सिलवाला समाएर यसरी घुमाइदिने है। राख्दाखेरि कपीमा राख्ने, सपोज यो कपी भयो भने तपाईँहरूलाई गाह्रो हुन्छ स्टुडेन्टहरूलाई, यसरी राख्दाखेरि यो ट्याक्कै एउटा स्पेसल गरिदिने अनि यो कपीलाई यसरी घुमाइदिने, आफै काटिन्छ है। किनभने धेरै जसो स्टुडेन्ट यो बनाउनै गाह्रो हुन्छ कि। सो यो ट्याक्कै एउटा स्पेसिफाई जुन चुच्चो हुन्छ नि, चुच्चो राखिदिने, पेन्सिल यसरी दुईवटा चुच्चो बराबर गरेर यसरी राखेर अनि यो कपीलाई यसरी घुमाइदियो भने आफै काटिन्छ है। Not more than 3 centimetre है, 3 सेन्टिमिटरभन्दा बढी। यो हेर्नु त 3 सेन्टिमिटर भनेको यत्रो मात्रै सर्कल बन्थ्यो, तर म 3 भन्दा अलिक ठुलो ल्याएको छु है। ल अब बनाऊँ, एउटा सर्कल बनाऊँ, ट्याक्कै एउटा सर्कल बन्यो। सो अब म यहाँ सेन्टरमा, ओ यहाँ छ सेन्टर, त्यसो भए यो थियो सेन्टर हो नि। ल त्यसपछि अर्को पनि सर्कल बनाऊँ है। अर्को सर्कल, तिमी यहाँ बस एउटा सर्कल, र अर्को सर्कल बनाऊ। ट्याक्कै यो सेन्टर जसरी छ यसकै सिधा बनाउने, यसकै सिधा बनायो भने के हुन्छ, हामीलाई सजिलो हुन्छ पछि। ल यही मैले सेन्टर राखेँ अनि ल चलो बना दो भाइ। अलि सुन्नु ठुलो सानो बनाए पनि केही फरक पर्दैन, एउटा ठुलो सानै बनाउनु पर्छ। ल हेरौँ, अब मैले यसलाई के गरिदिन्छु त सेन्टर। ल अब यसको काम लगभग सकियो है। ल कम्तीमा यतिको ठुलो बनाउनु पऱ्यो, 3 सेन्टिमिटर लेस भनेको यत्रो सर्कल कि यति मात्रै सर्कल हुन्छ, त्यही भएर अलिक ठुलो चित्र बनाउने, एउटै साइडमा बनाउनु। यो चित्र बनाइसकेपछि अब यो कम्पास सम्पास म यता राखिदिएँ। अब हेरौँ, अब लिनुहोस् के त स्केल, स्केलले लाइन तान्नुहोस् ट्याक्कै। अब के भनेको छ, दुईवटा इन्सक्राइब एङ्गल। अब कुनै एउटा आर्क लिने, सपोज मैले यो ए लिएँ, एउटा बी लिएँ, नाम दिएको छैन भने हामीले आफैले नाम राख्न पनि पाइयो। सो यहाँ पनि सेम नाम दिने, ए अनि बी, नाम डिफ्रेन्ट डिफ्रेन्ट हाल्न पाइँदैन है। सो अब म स्केल लिन्छु, मेरो स्केल यहीँबाट आउँछ। अब जहाँसुकै बनाउन पनि पाइयो, एउटा पोइन्ट यहाँबाट अर्को पोइन्ट। सो यही आर्कबाट एबीबाटै जहाँसुकै पनि बनाउनुहोस्, टुप्पोमा बनाउन पनि पाइयो, ल यता माथि तल जतासुकै बनाए पनि नो प्रब्लम। सो अब म के भन्छु त, यो आर्कबाट फेरि यहाँ बनाइदिएँ, अलि यहाँ बनाऊ है। दुईटा, यो दुईटा चित्र बनाइसकेपछि अब हामीले लेख्नुपर्ने कुरा के हो त? Write this figure number 1, this is figure number 2 है। सो यति भइसकेपछि अब म निकाल्छु के त? प्रोटेक्टर। प्रोटेक्टरले अब टेबल बनाऊँ, मेजरमेन्ट टेबल। मेजरमेन्ट टेबलको लागि ट्याक्कै अब म के झिक्छु त? टेबल बनाइदिउँ फटाफट, आफैले टेबल बनाइदिन्छु। यो सिरियल नम्बर, एउटामा एङ्गल लेखौँ, एउटामा एङ्गल लेखौँ, अर्कोमा यो के भयो त? रिजल्ट। अनि यहाँ के दिन्छ त? ओके। त्यसपछि यहाँ लेखौँ मेजरमेन्ट टेबल है। मेजरमेन्ट टेबल यता सिरियल नम्बर अथवा फिगर नम्बर लेखौँ। फिगर नम्बर, यो चाहिँ एङ्गल अब लेखौँ है। हामीले जहिले पनि एङ्गल लेख्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको यहाँ नाम दिनु, नाम दिएको छैन भने आफैले नाम दिने। एबी, यसलाई मैले सी, यसलाई डी दिएँ। सो नाम सेम दिने, सी र एउटा डी दिएँ। सो एङ्गल हाम्रो के भयो त? सी र डी भयो। सो नाम लेख्दाखेरि यो सी एङ्गल लेखिरहेछ भने सीलाई बिचमा पार्ने, बिसिए अथवा एसिबी लेख्ने, डी लेख्दाखेरि एडिबी लेख्ने अथवा बिडिए, जुन एङ्गल लेख्छौ त्यो अक्षरले बिचमा आउनु पर्यो है। ल, नभए स्टुडेन्टहरू यो एङ्गल लेख्ने मिस्टेक गर्छन्। सो हामीले के लेख्न पाइयो त? Angle ACB and angle ADB, दुईटा एङ्गल। र यहाँ के लेखिदिउँ त? रिजल्ट बराबर होला कि नहोला भन्ने हामीले रिजल्टमा देखाउनु पर्यो। सो फिगर नम्बर 1 को कुरा गरौँ। फिगर नम्बर 1 को कुरा गर्दाखेरि हेरौँ है के हुँदो रहेछ यहाँ। ल, अब जाम के त म निकाल्छु प्रोटेक्टर। प्रोटेक्टरले नाप्नु पर्यो, यो प्रोटेक्टरले नाप्नु पर्यो। अब नाप्ने विद्यार्थीलाई पनि कन्फ्युजन हुन्छ, सर नाप्ने कसरी, त्यही मिस्टेक हुन्छ। अब नाप्नै आउँदैन भने जहिले पनि 50 देखि 60 बिचको एङ्गल फटाफट लेख्ने सक्यो है, त्यो ट्रिक हो एक्जाम पोइन्ट अफ भ्यू। अब नापेर हेरौँ बराबर होला कि नै। सो नापेर कि यो स्ट्रेट लाइनमा राख्ने कि यो स्ट्रेट लाइनमा राख्ने है। सो यसमा राख्नुभयो भने बिचको एङ्गल नाप्ने। अब हेरौँ है। सो मानौ मैले फर्स्टको यसलाई घुमाएँ र यो कम्पासमा हाम्रो सरी प्रोटेक्टरमा कालो एउटा लाइन होला तल, त्यो कालो लाइन र यो रातो लाइन के गर्नु पर्यो त? मिलाउनु पर्यो। र यो बिचको पोइन्ट र यसको चुच्चो ट्याक्कै के गर्नु पर्यो त? मिल्नु पर्यो। अब हेरौँ त हामीले लिएको एङ्गल कुन हो त रे? लिएको एङ्गल यसरी गएको हो नि त। सो यो जेरोवाला काउन्ट गर्ने, यो माथिल्लो काउन्ट गर्ने होइन। यसरी यसरी भित्रको एङ्गल चाहियो हामीले, यो यतापट्टि बाहिरको एङ्गल चाहिएको हो त होइन। सो जेरोवाला काउन्ट गरौँ, 0, 10, 20, 30। यो ठ्याक्कै कतिमा छ त? यो लाइन कतिमा आएको छ त? यो लाइन ट्याक्कै 0, 10, 20, 30 भन्ने एङ्गलमा आयो। सो हामीले यो 30 आयो। अब यो हेरौँ त कति आउला त्यसो भए। यसलाई पनि के गरौँ त? घुमाएर हेरौँ। सो सर यो लाइनमा राखेर भयो, तलको लाइनमा पनि एकचोटि राखेर नापिदिनुहोस् त। जसरी नापे पनि एङ्गल के हुन्छ त? सेम हुन्छ। अब हेरौँ स्ट्रेट लाइन। अब यो लाइनमा राख्दाखेरि हामीले कुन जेरोवाला जहिले पनि काउन्ट गर्ने। अब हेरौँ त यो लाइनमा राखेको छु भने यो एङ्गल हो कि नै? सो यतापट्टिको जेरोवाला काउन्ट गर्ने, 0, 10, 20, 30, ठ्याक्कै 30 को बिचमा आयो है। ल 30 आयो, 31 आयो, 30 को लगभगै हो है। ल जे आयो ठ्याक्कै हामीले 30 30 लेखिदिने। अब यो हेर, यो नापेर हेरौँ है। यसलाई घुमाउँदाखेरि के आयो त? यो लाइनमा राखेर हामी ट्याक्कै एन्सर आउँछ। चुच्चो हुनु पऱ्यो, पेन्सिलको ट्याक्कै चुच्चो हुनु पऱ्यो अरू। अनि हेरौँ ल, यो एङ्गल लिँदाखेरि हामीले यता जेरोपट्टि काउन्ट गर्ने, ठ्याक्कै यो कति आयो त? 33 डिग्री आयो। 30 र 40 को बिचमा छ भने 35 लेख्नु, यो 35 चुच्चो अलि बाङ्गो किन भएको हो कि चुच्चो अघि नमिलेर पनि हुनसक्छ। 31 छ है, 31 छ र यताबाट नापौँ 31 छ, अलिकति 30 भन्दा अलि माथि छ। त्यसो भए 31 छ भने हामीले 31 नै लेख्नुपर्छ। यहाँबाट पनि नाप्दाखेरि के गर्नु, चुच्चो मिलाएर जेरोबाट काउन्ट गर्दाखेरि फेरि 31 नै आयो। योबाट नाप्दा पनि लेखेको 31 नै छ है। 30 लेखे पनि केही फरक पर्दैन, त्यो इक्जाममा कसैले नापेर आउने होइन। यो पनि के हुन्छ 30 भन्दा अलि माथि नै छ है, 31 छ।
सो तपाईले 30 लेख्ने कि 31 लेख्ने, जे आयो त्यही लेखिदिने है। सो हामीले अब 31, 32, 33, 35 लेख्नु पनि पाइयो। सो एंगल लेख्दाखेरि 40, 30 देखि लिएर 60 को बिचमा एंगल लेख्ने, दुईटा कति आयो त 31 डिग्री, 31 डिग्री है। ल अर्को एंगल नापौँ। अर्को एंगल नाप्दाखेरि के गर्नु पर्यो भन्दाखेरि कि स्ट्रेट लाइन कुनै एउटा स्ट्रेट लाइनमा राखिदिने। यो ठ्याक्कै चुच्चो छ है, यो अलि पातलो त्यो बाक्लो लाइन भएर पेन्सिल जहिले पनि बाक्लो लाइन हुनु पर्यो। यो ठ्याक्कै कति भयो त 0 देखि 40 डिग्री। त्यसो यो पनि कति हुनु पर्यो त यो 40 पनि हुनै पर्ला है। यो पनि के भयो त 40। सो 40 40 हामीले लेखिदियौँ। अब सर मलाई नाप्नै आएन, झ्याउ लागिरहेछ भने इक्जाममा टाइमै छैन भने के लेख्ने, बाठो बन्नेहरूले 30 देखि 60 को बिचमा कुनै एउटा बराबर एंगल लेखिदिने है। 30 देखि कुनै 60 को बिचमा एउटा बराबर एंगल लेखे पनि that will be the right. त्यसो अब काट्दै काट्दैन 40 डिग्री र यो पनि कति आयो त 40 डिग्री। सो हामीले लगभग सक्यो। ल त्यसो भए रिजल्टमा के लेख्ने भन्ने कुरा चाहिँ आइरह्यो होला। रिजल्टमा एउटै लेखिदिने, सबैको different different. So angle ACB is equals to angle ADB, दुइटैको angle बराबर बराबर आयो कि नै, सो भइहाल्यो। ल सो यति लेखिसकेपछि अब छिटो छिटो लेख्ने, धेरै टाइम वेस्ट गर्ने होइन। अब एउटा लेख्ने कन्क्लुजन, कन्क्लुजन लेख्न तपाईँको लगभग 30 सेकेन्ड लाग्छ। कन्क्लुजन लेख्दाखेरि जे क्वेसनमा छ नि, अघि मैले क्वेसन हेराइदिन्छु, क्वेसनमा जे हुन्छ त्यही कन्क्लुजन लेख्ने। अब क्वेसन के भनेको छ भन्दाखेरि हेरौँ है, क्वेसनै सारिदिने। So it is verified that, it is verified थपिदिने, that angle at circumference standing on the same arc are equal भनेर यो एक्सपेरिमेन्टली पछि सबै लेखिदिने, ड्याटदेखि लिएर यो टुप्पोदेखि पुच्छरसम्म लेखिदिने है। It is verified थपेर, it is verified that angle at circumference standing from same arc are equal in area है। यसरी हामीले ट्याक्कै लेखिदिने। तर अब इक्जाममा के धेरै टाइम लगाउने हो त? धेरै टाइम लगाउनु हुँदैन। अब 3 देखि 4 मिनटमा फटाफट गर्ने, दुईटा फिगर बनाउने। अब हतार छ, टाइम क्वेसनहरू भ्याइरहेको छैन भने ठ्याक्कै ठ्याक्कै यसलाई पहिला आउने क्वेसन कि यो के इन्सक्राइब एङ्गल आउला कि सेन्ट्रल एङ्गल आउला, र यो चाहिँ धेरै सबभन्दा रिपिटेड क्वेसन हो है, कि सेन्ट्रल कि इन्सक्राइब एङ्गल। कहिलेकाहीँ साइक्लिक वाला आउँछ, त्यो छुट्टै कुरा हो, तर धेरै जसो सोध्छ यही सोध्छ है। सबै जे सोधे पनि रिलेसन is same. यस्तै टेबल बनाउनु, फिगर नम्बर बनाउनु र लास्टमा कन्क्लुजन लेख्न नबिर्सिने। यसको 0.5 मार्क्स काटिदिन्छ कन्क्लुजन लेखेन भने। अब टिचर अलि बदमास छ भने 1 मार्क्सै काटिदिन्छ। So don't forget to write the conclusion है। त्यो कन्क्लुजन केही होइन, it is verified थप्ने, क्वेसनमा भएको ड्याटदेखि सबै सारिदिने, सक्यो। अब यसमा एङ्गल कुन आर्कबाट भयो, अब यसमा के सर अरू केही लेख्नुपर्छ त? केही लेख्नु पर्दैन। यो सी नम्बरको क्वेसन भयो हैन, सी नम्बरको अथवा लेख्नै परेछ भने एक लाइन यो लेख्ने, टु डिफरेन्ट फिगर अथवा two different circle are drawn from have figure, two different circle are drawn having center O भन्ने सेन्टरबाट दुईटा फिगर बनायो र दुईटा इन्सक्राइब एङ्गल भनेको भइहाल्यो। धेरै लेख्नु पर्दैन योभन्दा अलि। त्यो स्टेप स्टेप के के चाहिन्छ त्यो 2 मार्क्समा धेरै लेख्नु पर्दैन है। र यसरी हामीले बनाउँदै जान्छौँ। क्वेसन नम्बर 1 लगभग भ्याइयो, 4-5 मार्क्स यतिको आइहाल्यो, हो कि नै। अब जान्छ अगाडिको क्वेसनमा। ल हेरौँ, यो क्वेसन यस्तो प्रकारको छ। 2 नम्बर क्वेसनमा के भनेको छ त, दुईटा बिएसी र BDC are circumference standing on the same arc, यही एङ्गल दियो अरे, कति सजिलो हेरौँ है। अनि त्यसपछि के भनेको छ, verify angle BAC and BDC at circumference in the same arc are equal हो। सो ए बिएसी 55 छ भने बिडिसी कति होला र? अब हेरौँ है, कति सजिलो। So BAC and BDC are at the circumference standing on the same arc BC. Same arc BC बनाऊ रे। यसमा के भनेको छ रे, बी देखि सी चाहिँ एउटा सेम आर्क बनाऊ रे, अनि यहाँबाट BDC भन्ने एङ्गल र अर्को के छ त BAC भन्ने एङ्गल, BAC, यो एङ्गल र यो एङ्गल कति होला भनेर दुईटा एङ्गल बनाऊ, जसमा यदि BAC को भ्यालु यो AC यो 55 छ भने यो यसको भ्यालु कति होला? सो भर्खर त पढे हो। सो एङ्गल BDC, अब चाहिँ म रफली गरिदिन्छु, BDC is equal to angle BAC। Reason के लेख्ने? Angle standing on same arc, angle standing on same arc at circumference, सर्कमफरेन्समा same आर्कबाट बनाएको एङ्गल के हुन्छ रे? Are equal हुन्छ भनेर लेखिदिने reason. Therefore angle BDC is equal to 55। सक्यो। बीमा जाऊँ। बीमा क्वेसन के भनेको छ त? बीमा the question is saying that BDC, यो BDC चाहिँ कति, यदि यो BDC को भ्यालु 8x plus 5 छ अरे, 5 डिग्री छ, BAC 7x plus 10 छ भने BAC को भ्यालु कति होला? यो मानौ यो नभएर 7x plus 10 भइदिएको भए यहाँ चाहिँ यसको यो टोटलको भ्यालु कति होला भनेर क्वेसन सोधेको छ है। ल अब हेरौँ बी नम्बरको। फर बी नम्बरको लागि सल्युसन लेख्ने, we know that angle BAC is equal to angle BDC. So 7x plus 10 is equal to 8x plus 5. Overall ठुलोबाट सानो, यो प्लस 5 यता आयो भने minus 8x minus 7x, therefore the value of x is equal to 5 degree. Hence angle कति सोधेको छ अरे? BAC is equal to 7 into 5 plus 10, 35 plus 10 गर्नुभयो भने 45 है। यसमा भ्यालु हालिदिने, यो पनि सक्यो। अब 3 नम्बरमा क्वेसन के भनेको छ? सीमा question verify experimentally that the angle at BAC र BDC at circumference are equal. योभन्दा अगाडि हामीले जे टेबल बनायो नि त्यही चाहिँ बनाइदिने, सेम डी टु do त्यही कपी बनाउने है। सो एङ्गल ए र डी माथि टुप्पोमा लेखिदिने भयो। यसरी दुईटा फिगर बनाउने, यसरी अर्को पनि फिगर बनाउने, बिसीबाट दुईटा आर्क बनाउने र टेबल बनाएर हामीले इक्वल एङ्गल देखाइदिने। अब मैले रफली सिकाउँछु है, किनभने एकचोटि मैले प्रोसेस सिकाइदिएछु, अब भटाभट गर्दै जाने होला। ल अब हेरौँ 3 नम्बर क्वेसनमा। So write the relation between the inscribe angle. Inscribe एङ्गलको relation लेखौँ है। दुईटा इन्सक्राइब एङ्गल यानि सर्कमफरेन्समा छ भने पक्कै त्यो इक्वल होला। यदि एउटा सेन्ट्रल एङ्गल 9x plus 2 र इन्सक्राइब एङ्गल छ भने एक्सको भ्यालु कति होला भनेर क्वेसन सोधिएको छ। अब हेरौँ है। सो मैले के भनेको छु त, एउटा सर्कलको यो सेन्ट्रल एङ्गलको भ्यालु कति छ अरे? 9x plus 2, यसको भ्यालु छ 9x plus 2 degree. अर्को यहाँबाट इन्सक्राइब एङ्गल बन्यो माथि टुप्पोमा, जसको भ्यालु कति छ त? 4x plus 5 degree. त्यसो भए एक्सको भ्यालु कति होला भनेर क्वेसन सोधेको छ है। इन्सक्राइब एङ्गल यो पनि। ल हेरौँ। सो यसको रिलेसन के हो भन्दाखेरि बाबु, फर्स्टमा त ए को त भइहाल्यो, इन्सक्राइब एङ्गल दुईटा के हुन्छ सेम आर्कबाट छ भने इक्वल। अब बीमा के भनेछ भन्दाखेरि सेन्ट्रल एङ्गल र इन्सक्राइब एङ्गलको रिलेसन हेरौँ है। सो रिलेसन के छ? Central angle is double of 2 times of inscribe angle. Inscribe angle भन्दा ठ्याक्कै डबल हुन्छ। यो इक्वल टु सेन्ट्रल एङ्गल कति छ त? यो रिलेसन भयो 9x plus 2 equal to 2 into inscribe angle कति छ त? 4x plus 5। Multiply गरौँ, 9x plus 2 equals to 2 4 जा 8, 2 5 जा फेरि 10। अब सल्भ गरौँ, 9x बाट यो x, 8x बाट यो 10 बाट प्लस 2 गरेर घटिन्छ। So the value of x is equal to 8 degree आयो। अब यसमै क्वेसन झुक्याइदिन्छ, सेन्ट्रल एङ्गलको भ्यालु कति पत्ता होला भनेर पत्ता लगाऊ। सो सेन्ट्रल एङ्गलको भ्यालु हालौँ, 9 इन्टु 8 प्लस 2 गर्नुभयो भने 74। त्यसो भए यो ठ्याक्कै आधी होला है। 9 इन्टु 4 प्लस 5 गरौँ, 36 प्लस 4, 9 इन्टु 8 प्लस 2 गर्नु 9 8 भयो त, कति भयो त?
9 3 9 8 72, 72 प्लस 2 74। अब यसको भ्यालु हाल्दाखेरि 9 4 जा 36, 36मा 5 जोड्दाखेरि कति भयो त? 40। 9 4 जा कति हुन्छ? 9 2 8 9 2 9 36, 36 प्लस 5 गर्नुभयो भने 41। त्यसो भए यो त कति आउनु पर्यो? ठ्याक्कै किन डबल भयो? ल यसमा फेरि भ्यालु हालौँ त, 8 हाल्यो होइन, 4 को ठाउँमा 8 पो हालौँ यार, प्लस 5 32, 32 प्लस 5 गऱ्यो भने 37। ठ्याक्कै यसको यो इन्सक्राइब एङ्गलको यो डबल भयो, हेर्नुहोस् त 37को डबल 74 हुन्छ। सो मैले एन्सर निकालेको र सही हो भनेर सम्झिहाल्ने। अब क्वेसन नम्बर 3मा भनौँ है, क्वेसन नम्बर 3 र इन्सक्राइब एङ्गल चाहिँ इक्वल हुन्छ, इन्सक्राइब एङ्गलको रिलेसन कस्तो राम्रो क्वेसन सोधिएको छ अब है। सो के एलएमपी र एलएनपी दुईटा इन्सक्राइब एङ्गल बनाऊँ रे है। सो यसको लागि मैले के बनाइदिउँ त, एलएमपी र एलएनपी, एलएमपी र एलएनपी ल हेरौँ है। सो दुईटा सर्कल बनाइदिने, एलएमपी र एलएनपी। इन्सक्राइब एङ्गल एउटा एलएनपी र एलएमपी, र यहाँ पनि एउटा सर सेन्टर दिने, यहाँबाट पनि एलपी, दुइटैमा एलपी आयो भने पहिला हेर्ने है, एङ्गलमा दुइटैमा एलपी आएको छ, एङ्गल एलएमपी र एङ्गल एलएनपी। सो यो एलपी एलपी छ भने एलपी चाहिँ आर्क लिनु पर्यो है। यहाँबाट कुनै एउटा एङ्गल बनाइदिने, यहाँबाट पनि के हुन्छ त यसै एङ्गल बनाउने, एउटा एम एउटा एल। सो ठ्याक्कै अब यो फिगर नम्बर 1 भयो र फिगर नम्बर 2 भयो। टेबल बनाउनुहोस्, टेबल बनाएर एङ्गल एलएनपी र एङ्गल एलएमपी चाहिँ इक्वल हुन्छ र यता रिजल्ट बनाउनु है। ठ्याक्कै के बनाउनु पर्यो भन्दाखेरि फिगर नम्बर 1मा यो यदि 55 छ भने यो पनि ट्याक्कै लेखिदिने 55। यो चाहिँ अर्को चाहिँ फिगर नम्बर 2मा एउटा 45 छ भने अर्को पनि 45। यसरी टाइम छैन भने ठ्याक्कै लेख्ने, चित्र बनाउने, खुरुखुरु चित्र बनाउने, ठ्याक्कै लेख्ने अनि कन्क्लुजन लेखेर सकिदिने है। ल केही सजिलो केही गाह्रो छ त? केही गाह्रो छैन। 4 नम्बरमा के भनेको छ त? इन्सक्राइब एङ्गल र सेन्ट्रल एङ्गलको रिलेसनवाला चाहिँ भनेको छ। यो चाहिँ हामीले गरौँला अर्को पार्टमा। Okay, thank you, see you next classes.